सो हाम्रो प्रिन्सिपल चाहिँ चारवटा कोर प्रिन्सिपल्समा हामी आधारित भएर काम गर्छौँ। एउटा छ हाम्रो प्रोडक्सन एक्सिलेन्सी, मूलतः किवी र बिरुवा, शुद्ध बिरुवालुमा।
कति छ त्यो प्रोडक्टिभिटी?
हाम्रो पर हेक्टर हामी 18-20 मेट्रिक टनमा छौँ। पर प्लान्टको कुरा गर्दाखेरि हामी इजिली 80-90 केजी छौँ, जसमा हामी 80% चाहिँ मार्केटेबल छौँ। अर्को हाम्रो सस्टेनेबिलिटी यो सँगसँगै गाँसिएको छ, किनभने त्यो दिगोपन नेपालमा इन्टिग्रेट गराउन सकिएन भने चाहिँ कर्पोरेट लेभलका कृषि व्यवसाय चाहिँ यहाँ सस्टेन हुन सक्दैन। एउटा सस्टेनेबिलिटी ठुलो पार्ट छ। अर्को इनोभेसन, त्यो इनोभेसन चाहिँ ग्लोबल कन्टेक्स्टको कपी पेस्ट इनोभेसन नभएर हाम्रो आफ्नै मौलिक इनोभेसन हुनुपर्छ भन्ने हाम्रो त्यो मान्यता हो। अपरेसन प्रोसेसलाई चाहिँ एक खालको स्ट्रिमलाइन गरिसकेको अवस्था छ, त्यसमा हामीले इनोभेसन लिएर आयौँ। त्यो कसरी लिएर आयौँ भन्दाखेरि पोस्ट हार्भेस्टका सानसाना इक्विपमेन्टहरूमा हामीले इनोभेसन लिएर आयौँ। जस्तै एक्जाम्पल एउटा त्यो सानो हार्भेस्ट केरियर ब्यागमा पनि हामीले इनोभेसन लिएर आयौँ, ताकि एउटा कलेज पढ्दै गरेको 16-17 वर्षको बच्चाले त्यो पहाडी भूभागमा चाहिँ मजाले काम गर्न सकोस् विदाउट एनी फिजिकल स्ट्रेस। त्यस्ता खालको इनोभेसनमा हामीले फोकस गरेर काम गरिरहेका छौँ। र अर्को चाहिँ ब्रान्ड बिल्डिङ, नेक्स्ट 5 इयर्समा चाहिँ हामी डोमेस्टिकल्ली चाहिँ एउटा ब्रान्ड बन्ने उद्देश्यको साथ हामी अगाडि बढिरहेका छौँ।
High in र
7 वर्षदेखि हामी काम गर्दै जाँदाखेरि चाहिँ यो 5-7 वर्ष चाहिँ हामीले चाहिँ बारीमै बितायौँ है। अनि त्यो बारीमा लर्न गरेका, फेस गरेका च्यालेन्जेसहरू, अब्सट्याकल्सहरू, त्यो मेसेजहरू चाहिँ यो प्लेटफर्मले चाहिँ धेरै नै मल्टिप्लिकेसन गरेर हाम्रो समाजमा पुऱ्याउँछ जस्तो लाग्छ मलाई। यसको इम्प्याक्ट चाहिँ त्यो कन्ज्युमर लेभलमा होस्, चाहे त्यो प्रड्युसर लेभलमा होस्, चाहे त्यो नीति निर्माताको लेभलमा होस्, यो सबै स्टेक होल्डर्समा चाहिँ यसको मेसेज र इम्प्याक्ट चाहिँ ठुलो जान्छ जस्तो लाग्छ। र यो प्लेटफर्मलाई राम्रोसँग सदुपयोग गर्न सक्यौँ भने जुन दृष्टिकोण चेन्जको हामीले कुरा गरेका छौँ नि, सम्भवतः त्यो अचिभेबल पनि छ जस्तो लाग्छ।
समृद्धिका लागि नयाँ दृष्टि भन्नुभएको छ, होइन?
हजुर।
Raw Revolutionary Agriculture War.